यतिखेर हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता सांसद अच्युत मैनाली हुनुहुन्छ। मैनालीजी, तपाईँलाई नेपाली जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रम नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हजुर, हस्, धन्यवाद।
अब सरकारले कुलमान घिसिङलाई हटाउने तयारी गरेको छ। आजको मन्त्री परिषदको बैठकमा एउटा निर्णय हुन्छ भनेर बाहिर सूचनाहरू आएको छ। सरकारले किन हटाउन चाह्यो भन्नुहोस् त?
कुलमान घिसिङज्यूको सन्दर्भमा चाहिँ यहाँले पनि धेरै थाहा पाइसक्नु भएकै छ। पटक पटक उहाँले जुन कामहरू गर्नुभएको छ यो विषयमा अख्तियारमा पनि मुद्दा रहिरहेकै सन्दर्भ हो। पछिल्ला दिनहरूमा जसरी उहाँ चाहिँ विद्युत प्राधिकरण नेपाल सरकारको मातहत रहेको संस्था हो, तर उहाँले सरकारका निर्देशनहरूलाई पनि नमान्ने र देवत्वकरण गर्ने, खास गरी प्रायोजित रूपबाट आफ्ना कामहरूलाई प्रायोजित रूपबाट प्रचार गर्ने र आफूलाई देवत्वकरण गर्ने र सरकारभन्दा पनि माथि जाने जुन खालको उहाँको गतिविधिहरू रहे, यो सान्दर्भिक रहेन र कुनै पनि व्यक्ति नियम कानुन र संविधानको मातहत नै रहन्छ र यो उहाँका अस्वाभाविक गतिविधिहरू देखिएको यो स्पष्ट हो।
होइन, उहाँले सरकारको निर्णय मान्नु भएन, टेर्नु भएन भन्ने तपाईँको भनाइ,
हजुर,
र सरकारले गरेका कामहरूलाई उहाँले छ नि आफैले गरेको भनेर जस लिनु भएको छ नि त। फेरि सबै कुराहरू लोड सेडिङ अन्त्यदेखि लिएर यो देशमा छ नि विद्युत प्राधिकरण घाटामा थियो त्यसलाई नाफामा पुर्याउनेदेखि लिएर सबै कुरा मैले मात्र गरेको हुँ, मलाई कसले हटाउन सक्छ भन्ने उहाँको भनाइ छ।
त्यस्तो होइन, सरकारले नियुक्ति गरेको हो। सरकारले कसैलाई नियुक्ति गर्छ भने नियुक्ति गर्ने अधिकार सरकारलाई छ भने हटाउने अधिकार पनि छ। तर जहाँसम्म हटाउँछ नै भनेर यहाँले भन्नुभयो, त्यो विषयमा त मलाई जानकारी भएन। त्यो सरकारको कुरा हो, त्यो मेरो जानकारीमा आएन। तर भूमिगत लाइनकै सन्दर्भमा पनि जति पाइपहरू बिछाइएको छ, भर्खरै पनि लोकप्रिय पत्रिकामा प्रकाशित भएकै हो र सामान खरिदहरू गर्ने, अस्वाभाविक रूपमा सामानहरू खरिद गर्ने र कुनै पनि संस्था चल्ने भनेको एउटा व्यक्तिबाट होइन, टिमबाट, टिमवर्कबाट काम हुने हो। र यदि राम्रा कामहरू भएको छ भने त्यो टिमलाई नै त्यसको श्रेय जानुपर्छ र नराम्रो कामहरू भएको छ भने त्यो प्रमुख जो कार्यकारी प्रमुख हुन्छ उसले त्यो जिम्मेवारी लिनुपर्ने यो प्रक्रिया हो। तर उहाँले राम्रा काम जति आफूले गरेको भन्ने र नराम्रा काम जति सरकारले गरेको भन्ने जुन उहाँको शैली छ, त्यो शैली पनि त्यो त्यति रुचिकर छैन।
होइन, तपाईँहरू असन्तुष्ट हुनुहुन्छ कुलमान घिसिङको कार्यशैलीलाई लिएर, होइन? सरकार
उहाँले त आफूलाई, मैले अघि नै भनिहालेँ, उहाँ मानव नभएर उहाँले आफूलाई देवत्वकरण साबित गर्न खोजिराख्नु भएको छ।
उहाँको भनाइ छ यो सरकारले मलाई हटाउनै सक्दैन, म जति शक्तिशाली कोही मान्छे छैन, मैले जनताको लागि काम गरेको छु।
उहाँभन्दा राम्रो काम गर्ने, जनताको पक्षमा काम गर्ने त कैयौँ छन् नि, उहाँ मात्रै होइन। त्यसकारण मैले अघि नै भनिहालेँ, सबै हामी सबै एउटा नियम कानुन र परिधिभित्र रहेका छौँ। सीमा बाहिर कोही पनि जानु हुँदैन। सीमा लक्ष्मण रेखालाई नाग्ने बित्तिकै जसरी सीताको हरण भयो, त्यो हामी कसैमा पनि त्यो उदाहरण लागू हुन सक्छ।
होइन, मेरो प्रश्न कहाँनिर भन्दाखेरि ठिक छ, अब तपाईँले देश र जनताको पक्षमा काम गर्नु पर्यो, यो सरकारले छ नि जनताको पक्षमा काम गर्न सकेन, पर्फर्मेन्स दिन सकेन भनेर व्यापक रूपमा आलोचना हुन थाल्यो। अब मलाई के बताउनुहोस् भन्दाखेरि किन यस्तो काम तपाईँहरू गरिरहनु भएको छ? किन जनप्रिय काम गर्न सक्नुहुन्न? किन जनताको पक्षमा लाग्नुहुन्न तपाईँहरू?
हो, जहाँसम्म राम्रो कामहरू हुन सकेन भन्ने यहाँको कुरा छ। अस्ति भर्खरै मात्रै माननीय अर्थमन्त्रीज्यूले सदनमा पनि धेरै कुराहरू राखिसक्नु भएको छ र विगतको सरकार, खास गरी माननीय प्रचण्डजीको नेतृत्वमा चलेको सरकार जसरी अगाडि बढ्यो, आर्थिक अनुशासन कायम गर्न सकेन र देशमा बक्यौताको जुन चाङ लागेको छ, चाहे बिमाको सन्दर्भमा हेरौँ, चाहे निर्माण क्षेत्रको कुरा हेरौँ, चाहे नयाँ योजना ल्याउने कुरामा हेरौँ, आर्थिक अनुशासनहीनता जुन देखा पर्यो र देश नराम्रो दिशातर्फ अगाडि बढ्यो र देश ठुलो जोखिममा जान सक्ने खतरालाई इङ्गित गर्दै दुई ठुला पार्टीहरूले अहिले सरकारको नेतृत्व गरिराखेका छन्। र अहिलेको सन्दर्भमा यहाँको भनाइसँग म पनि सहमत छु। विगतका दिनहरूमा जसरी हामीले काम गर्यौँ, केपी ओलीजीको नेतृत्वमा कामहरू भए, त्यो कामलाई निरन्तरता दिन बीचको सरकारले सकेन र जसले गर्दाखेरि केपी ओलीको नेतृत्वमा भएका कामहरू पछिल्ला दिनहरूमा त्यो गतिमा, त्यो द्रुत गतिमा हुन सकेनन् भन्ने जनगुनासोलाई म पनि स्वीकार गर्छु। तपाईँ हामी सबैले त्यही हो, त्यही कुरामा म त्यही कुरामा आउँदैछु।
होइन, किन गर्न सक्नु भएन? तपाईँहरूसँग दुईटै छ, शक्तिशाली सरकार छ, खोइ त डेलिभरी, जनताका मागहरू किन सम्बोधन हुँदैन? किन किसानहरू आज पीडामा छन्, किसानको माग किन सम्बोधन हुँदैन?
हो, म
दुधे किसानले भनेका छन् हामी दुध बेच्छौँ तर हामी चाहिँ ठगिनु पर्ने राज्यबाट, सरकारबाट।
त्यही कुरामा आउँदैछु। 2 वर्षदेखि बक्यौता रहेका, चाहे बिमाको रकमको कुरा गरौँ, चाहे दुग्ध किसानको कुरा गरौँ, चाहे उखु किसानको कुरा गरौँ, यो आजको बक्यौता होइन, यो 2 वर्षदेखिको यो बक्यौता हो र यो बक्यौतालाई बीचको सरकारले तिर्न सकेन र पछिल्लो अवस्थामा हामीले तिर्दै आएका छौँ। चाहे त्यो निर्माण व्यवसायको कुरा होस्, चाहे दुग्ध व्यवसायको कुरा होस्, हो सबै रकम गएन होला, तर सुरुवात भएको छ, दिने क्रम सुरु भएको छ। जहाँसम्म सरकारको बजेटको कुरा छ, आय स्रोतको कुरा छ, त्यसमा कमी आएको छ। त्यो कुरालाई तपाईँ हामी सबैले स्वीकार गर्नुपर्छ। वैदेशिक सहयोग अनुदानको जुन हामीले अपेक्षा गरेका थियौँ 55 अरब, त्यो 5 अर्बमा सीमित रहेको छ। वैदेशिक सहायता आउन सकेन। आन्तरिक राजस्वको जुन सङ्कलनको कुरा हो, त्यो 30%, त्यो लक्ष्यभन्दा 30% कमीको अवस्थामा रहेको छ। त्यसैले मैले यहाँलाई अघि नै भने, कुनै पनि देशको अर्थतन्त्र बिग्रिनको लागि तत्काल त्यो सरकारले गर्न सकेन भनेर हामीले भन्नु हुँदैन। त्यसको हामी पृष्ठभूमिमा जानुपर्छ।
होइन, पृष्ठभूमि जानुपर्छ, काम गरेर देखाउनु पर्छ।
जसरी
अच्युतजी, अहिले दुधे किसानकै तपाईँले कुरा गर्नु सुन्नु, दुधे किसानको भुक्तानीमा 5 वर्षदेखि बेमानी भएको छ क्या।
काम देखाउनको
किसानहरूले मलाई फोन गरेर भनेका छन् हाम्रो बारेमा कसले बोलिदिन्छ?
छ होइन, सरकारले दिँदै आएको छ, दिइरहेको छ, केही बाँकी छ त्यो पनि दिनेछ। र अब चाँडै नै हामीले जुन नयाँ बजेट निर्माण गर्दैछौँ र यी सबै समस्यालाई सम्बोधन गर्ने गरी र योजनाहरूलाई पनि परिचालन गर्ने गरी नयाँ ढङ्गबाट सरकार अब अगाडि बढ्दैछ। यो चल्ते चलाते ढङ्गबाट कसैलाई हात थापेर कसैसँग चाहिँ नि मागेर अब मुलुक चल्न सक्दैन भन्ने कुरा हामीले प्रश्न बुझिसकेका छौँ। अब मुलुकलाई चलाउनको लागि नयाँ सोच जरुरी छ, नयाँ अठोट जरुरी छ, जो अब यो सरकारले लागू गर्दैछ।
होइन, तपाईँले के के गर्नुहुन्छ त्यो हेर्न बाँकी छ। हेर्नुहोस्, अब सरकारको कुरा गर्दाखेरि मलाई धेरैले के भन्छन् भन्दाखेरि यति शक्तिशाली सरकारले पनि डेलिभरी दिन सकेन, काम गर्न सकेन, भ्रष्टाचारलाई कारवाही गर्न सकेन, सुशासनको प्रत्याभूति दिन सकेन भनेर उनीहरूले भनेका छन्। अब संसदै तपाईँहरूले चाहिँ निकममा बनाइदिनु हो क्या? संसदै चल्दैन, संसदमा विधेयकहरूमा छलफलै हुँदैन,
होइन,
अध्यादेशहरू अल्पत्र परिरहेछ, शीर्ष नेताहरू संसदमा जानु नछुची, मलाई त गजब लाग्छ बा।
होइन, हामीले अहिले धेरै काम गरेका छौँ। यहाँले भर्खरै पनि देख्नुभयो, 70 वर्षदेखि जनपथ प्रहरीहरूको विधेयक आएको थिएन, त्यो आइसकेको छ। सशस्त्र प्रहरी विधेयक पनि आएको छ, सञ्चार क्षेत्रलाई व्यवस्थित गर्ने ऐन पनि आइसकेको छ। विधेयकहरू धेरै आएको छ, धमाधम आएको छ। जहाँसम्म यो सबै तयारी गर्ने समितिहरूको काम हो, समितिको बैठकले यो बिचको अवधिमा धेरै काम गरेको छ। जहाँसम्म शीर्षस्थ नेताहरूको सन्दर्भ छ, उहाँहरूका धेरै कामहरू पनि हुन सक्छ। त्यसैले संसदमा बहुमतका साथ विधेयकहरू पारित भएर यो हिउँदे अधिवेशन भनेको विधेयक अधिवेशन पनि हो। त्यसैले काम भइराखेको छ। जुन बाहिर ढङ्गमा
होइन, विधेयकहरू ल्याउनु भयो, जस्तो अब नेपाल प्रहरीको विधेयक आयो, सशस्त्र प्रहरीको विधेयक आयो, यसमा पनि प्रहरीको असन्तुष्टि छन्, उनीहरूले भनेका छन् यो विधेयकहरू संशोधन गर्नुपर्छ भनेर।
त्यो छ त, प्रावधान छ। पहिलो कुरा त आएन, त्यो दुःखको कुरा थियो, आयो, यसमा हामी खुसी हुनुपर्छ। जहाँसम्म संशोधनका कुराहरू छ, हामीले पनि संशोधनका राखेका छौँ।
जे आयो त्यो हुबहु पास हुन्छ भन्ने होइन। त्यसमा आफ्ना असहमतिहरू दर्ज गर्न सकिन्छ, संशोधन राख्न सकिन्छ। माननीय गृहमन्त्रीज्यूले पनि भन्नुभएको छ, जुन समय अनुकूल यो विधेयकलाई परिष्कृत गरेर जाने जहाँसम्म मान्यहरूको धारणा छ त्यसलाई म समेटेर अगाडि बढ्छु भनेर उहाँले सम्बोधन गरिसक्नु भएको छ। धमाधम विधेयकहरूमा संशोधन प्रस्ताव पनि दर्ता भइसकेको छ। अब दफावार छलफलमा, विषयगत दफावार छलफलमा यी कुराहरूलाई सच्याएर हामी अगाडि बढ्छौँ। यसमा कुनै पनि प्रकारको दुविधा नरहोस् भन्ने कुरा म जानकारी गराउन चाहन्छु।
होइन, दुविधा छैन भने तपाईँ भन्नु, दुविधा त धेरै छ नि, समस्या छ क्या। किन भन्दाखेरि विधेयकहरूलाई तपाईँहरूले छ नि आफ्नो इन्ट्रेस्टमा ल्याउनु भयो क्या। नेपाल प्रहरीलाई बलियो बनाउनुपर्छ क्या, सबल बनाउनुपर्छ, सक्षम बनाउनुपर्छ, राजनीतिकरणबाट मुक्त गर्नुपर्छ।
छैन, त्यो राजनीतिकरण भन्ने कुरा नै छैन। त्यहाँ मन्त्रालय र सरकारको कुरा छ। अलिकति असहमति भनेको प्रमुख जिल्ला अधिकारीहरूलाई जुन सिभिल सुप्रिमेसीको सन्दर्भ छ, यसमा ब्युरोक्रेसीलाई मान्ने कि जनप्रतिनिधिलाई मान्ने भन्ने एउटा सन्दर्भ उठेको छ। यसका मूल्याङ्कन गर्ने कुराहरूमा चेन अफ कमान्डमा नै प्रहरीलाई नै दिनुपर्छ भन्ने सन्दर्भमा पनि कुरा आएका छन्। विगतका दिनमा जिल्ला प्रमुखको सुरक्षा समितिको प्रमुख भएको सन्दर्भमा सिडिओलाई पनि यसको अधिकार दिने अथवा के गर्ने भन्ने मात्रै कुरा हो। यसमा कुनै पनि प्रकारको राजनीतिक हस्तक्षेप, राजनीतिक प्रभाव भन्ने कुरा छैन।
होइन, जस्तो सशस्त्र प्रहरीलाई तपाईँहरूले अपराध नियन्त्रणमा समेत लगाउने विधेयकमा नेपाल प्रहरीकै असन्तुष्टि छ, असहमति छ नि त फेरि।
होइन, यसमा सीमामा रहेका सुरक्षाकर्मी, सशस्त्र प्रहरी बल जो सीमामा रहन्छन्, कोही अवैध गतिविधि र कसै गरी त्यो चाहिँ भयो भने पक्रिन सक्ने अधिकार छ। तर पक्रेर त्यो राजस्वको हो कि त्यो अपराध सम्बन्ध हो कि वन सम्बन्धमा हो कि त्यो सम्बन्धित निकायमा बुझाउने कुरा हो। आफैले पक्रिने, अनुसन्धान गर्ने, मुद्दा चलाउने भन्ने कुरा त्यसमा छैन। त्यसमा म स्पष्ट पार्न चाहन्छु, पक्रिने अधिकार छ, तर पक्रेर सम्बन्धित मुद्दा अनुसन्धान गर्ने निकाय समक्ष पेश गर्ने हो, आफै अनुसन्धान गर्ने भन्ने त्यहाँ दफामा पनि छैन र उहाँहरूको चाहना पनि छैन, त्यो माग पनि रहेको छैन।
होइन, हाम्रो देशमा तपाईँले राम्रोसँग हेर्नु भएको छ है, मैले तपाईँलाई नयाँ कुरा दिइरहेको छु है, नयाँ सूचना दिइरहेको छु। देशमा समस्याहरू छ, विधेयकहरूकै कुरा गर्दा अब तपाईँले अध्यादेश पारित गराउन सक्नुहुन्छ, मलाई बताउनुहोस् त, 6वटा अध्यादेश।
अध्यादेश कुनै नराम्रो अध्यादेश छैन ऋषिजी। यसलाई विरोध गर्ने कुनै पनि इस्यु नपाएर यो प्रायोजित रूपमा विरोध गरिएको कुरा हो। अध्यादेश त्यो संवैधानिक प्रक्रिया हो, त्यो सरकारले ल्याउन सक्ने कुरा हो। जहाँसम्म केही इस्युहरूमा जसरी भूमि सम्बन्धी ऐनमा जो चाहिँ नि वर्षौंदेखि बसोबास गरिरहेका भूमिहीनहरू छन्, ती भूमिहीनहरूलाई जमिन दिनुपर्छ, जमिनको मालिक बनाउनुपर्छ भन्ने अध्यादेशको चाहना हो। र कसैले जग्गाको चाहिँ कारोबार गर्ने व्यक्तिहरू छन्, उहाँहरूले चाहिँ नि लामो समयदेखि जग्गा खरिद गर्नुभएको छ, कारोबार हुन सकेको छैन, ब्याङ्कको ऋण डुबेको छ। त्यस्तो अवस्थामा पनि एक पटकलाई हदबन्दी भन्दा माथिका, त्यो पनि कम्पनीका जग्गाहरू, कुनै व्यक्तिका जग्गाहरू भन्न खोजिएको होइन, यो जग्गाहरूलाई एक उहाँहरूको कारोबार जो अहिले तपाईँ हामीले देखिराखेका छौँ, आर्थिक शिथिलता छ, ब्याङ्कहरूले धमाधम ताकेता गरिराखेको अवस्था छ, यसलाई छुट्याउनको लागि, यो समस्या हल गर्नको लागि सम्बोधन गर्न खोजिएको हो। यसमा कुनै पनि अन्यथा छैन, तर यसलाई प्रायोजित रूपबाट यसलाई विरोध गरियो। अन्यथा अन्य कुनै पनि विधेयकको अध्यादेशको सन्दर्भमा असहमति हुनुपर्ने कारणै छैन, कसैले गर्नुभएकै छैन।
होइन, भूमि सम्बन्धी अध्यादेश त माफियाहरूको लागि ल्याउनु भयो नि त, फेरि भूमाफियाको लागि ल्याउनु भयो नि।
त्यही त भूमाफिया भनेर जसरी एउटा व्यवसायी कारोबारीहरूलाई तपाईँ हामीले भूमाफिया भनेर दर्ज दिनु त्यो न्यायोचित हुँदैन। त्यसरी हामीले तथ्यमा नगइकन, विषयवस्तुको गहिराईमा नगइकन भूमाफिया भनेर हामीले भन्नुपर्ने छैन। जहाँसम्म भूमाफिया कसलाई भनिन्छ भन्दा जसले सार्वजनिक जग्गा दर्ता गर्छ, अवैध कारोबार गर्छ, भूमिका नाममा चाहिँ अवैध गतिविधिहरू गर्छ, ती भूमाफिया हुन्। तर यस्तो प्रकारको कुनै पनि त्यसलाई सम्बोधन गर्न खोजिएको होइन। जो जग्गा कारोबारी हुन्, वास्तविक उनीहरूले ब्याङ्किङ कारोबार गरेर जग्गा घर कारोबार गरेका थिए, त्यो अहिले शिथिलता आएको छ, व्यवसायीहरू धाराशायी भएका छन्। यो विषयलाई चाहिँ नि यो गाँठो फुकाउन मात्रै खोजिएको हो, यसमा अन्यथा केही पनि होइन।
है, तपाईँलाई म एउटा सूचना दिन चाहन्छु कि हाम्रो देशको नेपाल वायुसेवा निगम थाहा छैन तपाईँलाई? निगममा जम्मा 4वटा जहाज छ। 4वटा जहाजमध्ये 3वटा जहाज ग्राउन्डेड भइसक्यो। 2000 यात्रु अल्पत्र परेका छन्। किन यस्तो अवस्था पुग्यो?
यो चाहिँ यो मैले पनि थाहा पाएँ, यो दुःखद कुरा हो। यसमा पूर्व सावधानी र पूर्व तयारी हुनुपर्ने हो। नेपाल वायु सेवा निगम जस्तो एउटा गौरवमयी संस्था यसरी धाराशायी हुनु भनेको यो दुःखद कुरा हो। जहाँसम्म यो सञ्चालन कुनै पनि निकायलाई चलाउने भनेको थायी संयन्त्र भनेको कर्मचारी हो। राजनीतिक हामी राजनीतिक व्यक्तिहरूको त निर्देशन हुन सक्ला, सल्लाह हुन सक्ला, सुझाव हुन सक्ला, तर कुनै पनि संस्थालाई निरन्तरता दिने भनेको त्यहाँका कर्मचारीहरू जो थायी कर्मचारी प्राविधिकहरू हुनुहुन्छ, उहाँहरूले यो विषयमा गम्भीर हुनुपर्ने हो। उहाँहरूले यो संस्था चलेमा उहाँहरूको रोजीरोटी चल्छ, उहाँहरूको जीवन चल्छ। त्यसैले अब सरकारी सञ्चालनमा रहेका यस्ता निकायहरूलाई अब कसरी चलाउने भन्ने यो पटक पटक यो विषय उठ्दै पनि आएको छ। यसमा अब हामी गम्भीर हुनुपर्छ। सरकार कुनै पनि संस्था चलाउने निजी क्षेत्र आज बुद्ध एयर 4वटाबाट 25वटा एयरलाइन्समा पुग्यो, यति एयरलाइन्सले त्यतिकै प्रगति गरेको छ। तर नेपाल एयरलाइन्स मात्रै किन त्यसरी बिग्रियो? त्यहाँ राजनीतिकरण भएको छ, त्यहाँ अत्यधिक कर्मचारीहरू नियुक्ति भएको छ। यी सबै कुरालाई हामीले चाहिँ करेक्सन गर्न सकेनौँ भने यो कुरामा म सहमत छु र नयाँ ढङ्गबाट सोच्नुपर्छ। यस्ता सरकारका नेतृत्वमा रहेका यस्ता
होइन, अब प्रधानमन्त्रीले पर्यटन मन्त्रीले छलफल गर्नुपर्छ क्या, यस्तो कुराहरूमा छलफल गर्नु पर्यो क्या।
पर्छ। यसमा म सहमत छु।
यो जनता जोडिएको कुरा हो क्या, जनता, किनभने 2000 मान्छे आज अल्पत्र परेका छन्। हेर्नुहोस् है,
यसमा नागरिक समाजले पनि, सम्बन्धित निकायहरूले पनि यसमा गहिरो बहस गरेर हामीले एउटा कठोर निर्णय लिनुपर्छ। यस्तो विषयमा चाहिँ कुनै पनि प्रकारको
होइन, देशमा हामी राजनीति विषयवस्तुमा त छलफल नगरौँ क्या, जनताका सरकारको विषयमा ध्यान दिनुपर्छ क्या अच्युतजी।
गर्नुपर्छ। त्यसमा म सहमत छु। राष्ट्रिय ध्वजावाहक जस्तो चाहिँ संस्था धाराशायी हुन्छ भने त्यो हाम्रो एउटा अन्तर्राष्ट्रिय जगतमा पनि त्यसले नकारात्मक सन्देश दिन्छ। यो विषयमा म सहमत छु।
Thank you so much अच्युतजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।